यो त साइबर स्यालै हो। साइबर स्याल, यो स्यालहरू नै स्याल हुइया भन्नुहोस् न, अझ स्याल हुइया भन्ने थाहा छ नि हजुरलाई, स्याल हुइया, यो स्याल हुइया काम छैन। वडा वडामा गठन गर्ने जुन भनिएको छ, हामी त्यो वडा वडाबाटै प्रश्न गर्छौँ। सत्तामा बस्ने अनि चाहिँ साइबर सेना निर्माण गर्ने भने के त? राज्य आतङ्क होइन, कानुनी राज्यका खिलाफमा विधिको शासनको उपहास हो यो। अब यो चाहिँ देशमा एक खालको अराजकता, एक खालको अस्थिरता, एक खालको चाहिँ नि आतङ्क मचाउने कुचेष्टा हो भन्ने हामीलाई लागेको छ। किनभने अब जहाँसम्म साइबर सेनाको कुरा छ, नेपालको राजनीतिक इतिहासमा मुक्ति सेनाले नेपाली जनताका अगाडि घुँडा टेक्यो होइन, जनमुक्ति सेनाले चाहिँ नि नेपाली जनताका अगाडि घुँडा टेक्यो, छापामारले घुँडा टेक्यो, लाल सेनाले घुँडा टेक्यो, यतिसम्म कि नेपाली जनताका अगाडि शाही सेनाले पनि तपाईँको चाहिँ घुँडा टेकेको विद्यमान परिस्थितिमा अब यो साइबर सेनाको के काम होइन? त्यस कारणले यो नचाहिने काम हो। यो एउटा कानुनी राज्यको खिलाफमा होइन नि, एउटा विधिको शासनको चाहिँ उपहास नगरोस् भन्ने हामी चेतावनी दिन चाहन्छौँ।
जस्तै अब अहिले त युवाहरूले पनि स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्तिहरू प्रस्फुटन गरिरहेका छन् नि त यो सामाजिक सञ्जालको माध्यमबाट होइन, सामाजिक सञ्जालको थ्रुबाट। तर अब यो साइबर सेनाले कन्ट्रोल गर्न थालिसके पछाडि होइन, मानव अधिकार पनि हनन भएको हो कि भन्ने पनि त
होइन, निश्चित रूपमा मानव अधिकार हनन हुने नै भयो होइन। त मैले भने नि तपाईँको एक शब्दमा यसलाई भन्ने हो भने यो के हो भने कानुनी राज्यका खिलाफमा विधिको शासनको उपहास हो यो होइन। किनभने कानुनभन्दा बाहिर त जानु भएन। अब यो जे गरिरहेछ यसले चाहिँ नि अस्थिरता मचाउने, अराजकता मचाउने, राज्य आतङ्क मचाउने, राज्य शासनमा बस्ने अनि युवाहरूलाई चाहिँ नि साइबर सेना गठन गर्ने भने के त? राज्य आतङ्क होइन यो। राज्य आतङ्कहरूमा राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्घले लिएको छ। यो देशमा जनताका अगाडि तपाईँको जनमुक्ति तत्कालीन नेपाली काङ्ग्रेसले निर्माण गरेको जनमुक्ति मतलब सेनाले चाहिँ नि घुँडा टेक्यो, लाल सेनाले, माओवादीले निर्माण गरेको लाल सेनाले घुँडा टेक्यो, छापामारले घुँडा टेक्यो, शाही सेनाले पनि तपाईँको जनताका अगाडि घुँडा टेकेको परिस्थितिमा अब यस्तो यो साइबर सेना, उनीहरूकै भाषामा भने यो साइबर सेलहरू के काम? कामै छैन, यो बेकार बेकार यो आतङ्क मचाउने काम कुचेष्टा मात्र हो। यसलाई त नेपाली जनताले परास्त गरिहाल्छन्, किनभने राज्य पनि त्यो ढङ्गले लागिरहेको छ। जस्तो प्रेसमाथि अङ्कुश लाउने कुराहरू गरिरहेछ होइन, सामाजिक सञ्जालमाथि अङ्कुश लाउने चाहिँ नियोजित ढङ्गले जसरी राज्य गइरहेछ, यो सकारात्मक होइन। निश्चित रूपमा यो देशको लागि दुर्भाग्य हो, यो दुर्भाग्य हो र त्यसको परिणाम यो शासकले दिन्छ। स्वाभाविक ढङ्गले यो शासकलाई तपाईँको चाहिँ नि परास्त आफै चाहिँ सिद्धिने, आफ्नै खाल्डोमा जाखिने चाहिँ नि कुकर्म गरिरहेको छ।
यसको नियन्त्रणमा त तपाईँहरूको पनि भूमिका रहन्छ होला नि त।
हामी त हेर्नुहोस्, हामी जहिले पनि सचेत तपाईँ चाहिँ नि युवा विद्यार्थीको भूमिका निर्वाह गर्दै आएको छ। राप्रविषयको इतिहास अलिक फरक र गर्विलो छ, किनभने ऊ जहिले पनि रचनात्मक कार्य गर्छ, कहिले पनि ध्वंसात्मक कार्य गर्दैन। रेलिङ तोड्ने, तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ नि अनावश्यक टर्चर दिने होइन, यो खालको राप्रविषयको इतिहास तपाईँ पल्टाएर हेर्ने हो भने कहीँ कतै भेट्नुहुन्न। शैक्षिक मुद्दामा जहिले पनि केन्द्रित हुन्छ, सचेतना, विद्यार्थीलाई चाहिँ नैतिक शिक्षा मार्फत सुशिक्षित गराउने हो, चेतना मार्फत सुशिक्षित गराउने हो। हाम्रा यी अभिव्यक्ति मार्फत नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ कि त्यस्ता साइबर स्यालहरूलाई हामीले परास्त गर्नुपर्छ। वडा वडामा गठन गर्ने जुन भनिएको छ, हामी त्यो वडा वडाबाटै प्रश्न गर्छौँ। यो त साइबर स्यालै हो। साइबर स्याल, यो स्यालहरू नै स्याल हुइया भन्नुहोस् न, अझ स्याल हुइया भन्ने थाहा छ नि हजुरलाई, स्याल हुइया, यो स्याल हुइया काम छैन। यसलाई चाहिँ नियन्त्रण गर्ने भनेकै नेपाली सचेत युवा तपाईँको चाहिँ नागरिकले यिनीहरूलाई टोल टोलबाट वडा वडाबाट लखेल्नुपर्छ। किनभने यो राज्यका भित्र षड्यन्त्र हो क्या हजुरको, यो त मामुली कुरा होइन। सत्तामा बस्ने अनि चाहिँ साइबर सेना निर्माण गर्ने भने के त? राज्य आतङ्क होइन। यो राज्य आतङ्क मचाउने छुट कसैलाई छैन। त्यसकारण नेपाली जनताले यसलाई परास्त पार्नु।